दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, देशले एउटा मुहार फेरेको छ, सुख दुःखपछि सुख आएको छ। तर दर्शक महानुभावहरू, देशका संरचनाहरू भत्किराखेको अवस्था छ, तर पनि जलेर खरानी भएका छन्, केही छैन, नेपाली जनताहरूले मिलेर बनाउनेछन्। तर दर्शक महानुभावहरू, भ्रष्टाचारीको चङ्गुलबाट भने नेपाल यति बेला मुक्त भएको छ। अब साँच्चीकै नै हामी 3 करोड नेपालीहरूले दर्शक महानुभावहरू एउटा राम्रो शासक पाउनेछौँ, अर्थात् राम्रो नेतृत्व हामीहरूले पाउनेछौँ भन्ने आशा पनि त्यो 3 करोड नेपालीले देखिसकेका छन्। दर्शक महानुभावहरू, त्यसैले यति बेला नेपाली सेनाले देश आफ्नो हातमा लिइसकेको अवस्था छ। देशका भ्रष्टाचारीहरू भागेर कता गए त्यो थाहा छैन, विदेश पनि भागे भन्ने पनि खबरहरू आएको छ। अबको प्रक्रिया के छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेन कति बेला प्रधानमन्त्री हुँदैछन्? नेपाली सेनाले जेनजी आन्दोलनले के भन्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बारे पनि ठुलै खबर आएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेकी तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ बारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरू बस्ने संसद भवनमा 18 घण्टादेखि आगो दनदन बलिराखेको छ। काठमाडौँमा यति बेला सामान्य चलपल सुरु भएको छ। यसबारे पनि विशेष अपडेट लिएर उपस्थित भएका छौँ। सडकमा खरानी र भग्नावेशको थुप्रो छ, स्वतःस्फूर्त रूपमा सरसफाई अभियान हुँदैछ। दर्शक महानुभावहरू, देशमा लुटपाटमा संलग्न अर्थात् जेनजीको आन्दोलन भन्दै दर्शक महानुभावहरू केही अवाञ्छित गतिविधिहरू गरिएको थियो। ती अवाञ्छित गतिविधि गर्नेहरूलाई सेनाले यति बेला नियन्त्रणमा लिएको छ, 26 जना पक्राउ गरेको छ। नेपाली सेना र जेनजी बीच आज वार्ता हुँदैछ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि सडकमा सेना, नयाँ सरकार गठनको विकल्प संविधान बाहिर पनि हुन सक्छ। के के छ त यसको प्रोसेस, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अहंकारी र देशलाई आगो लगाउने केपी शर्मा ओलीको राजीनामा स्वीकृत भएको छ। यद्यपि कहाँ लुकेर बसेको छ त्यो भने देखिएको छैन। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका कारण देशभरका राजधानी अर्थात् दर्शक महानुभावहरू देशभरका विशेष सहरहरूमा पार्टी कार्यालय, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेसका पार्टी कार्यालयहरू पुरै ध्वस्त बनाइएको छ। दर्शक महानुभावहरू, दिनभर हिजो कहाँ कहाँ के के भएको थियो त आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै विशेष रिपोर्टहरू छन्, त्यसैले विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, तपाईहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने बधाई छ नेपाली भनेर, किनकि हामीहरूले भ्रष्टाचारीलाई उखाडिसकेका छौँ। अब नयाँ पुस्ताको नेतृत्व लिँदैछौँ, त्यसैले हामीहरूले आफैलाई सबैले बधाई भन्नुपर्दछ। दर्शक महानुभावहरू, तर केही युवाहरूले ज्यान गुमाएका छन्, उहाँहरूप्रति भने हामीहरूले निकै दुःखदका साथ भन्नुपर्दछ श्रद्धाञ्जली र उहाँहरूको स्वर्गमा बास होस्। हो दर्शक महानुभावहरू, नेपाली सेना र जेनजी बीच आज भेटवार्ता हुँदैछ। आगामी सरकार गठनबारे छलफल हुनेछ। यद्यपि को आउनेछ प्रबल सम्भावना भने काठमाडौँका मेयर बालेन्द्र शाहको छ। नेपाली सेना र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच बुधबार भेटवार्ता हुँदैछ। नेपाली सेनाले वार्ताका लागि पहल लिएपछि वार्ताको तयारी भएको हो। जेनजी पुस्ताले राजनीतिक दल र त्यसका प्रतिनिधिहरूसँग कुरा नगर्ने भएपछि सेनाले सक्रियता देखाएको हो। जेनजी पुस्ताले राजनीतिक दलहरूलाई सत्ताबाट विस्थापित गरेर नागरिक सरकारको वकालत गर्दै आएका छन्। वार्तामा संसद विघटन र नागरिक सरकार गठनको विषयमा छलफल हुनेछ। यद्यपि वार्ताको को को बीच र कति बेला हुने हो प्रश्न भइसकेको छैन। समाचार स्रोतका अनुसार नेपाली सेनाले राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा वार्ताका लागि सामान्य गरेको छ। गैराती जेनजी प्रतिनिधिहरूले प्रधान सेनापति सिग्देलसँग सामान्य तहमा कुराकानी गरेपछि औपचारिक वार्ता राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हुँदैछ। गैराती जेनजी प्रतिनिधिहरूले प्रधान सेनापति सिग्देलसँग सामान्य तहमा कुराकानी गरेपछि बुधबार औपचारिक वार्ता राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हुँदैछ भनेर खबर बाहिरिएको हो। वार्तामा नयाँ सरकार गठनदेखि आगामी प्रक्रियाका विषयमा छलफल हुनेछ। जेनजी आन्दोलनकारीहरूले नागरिक सरकार गठन र नयाँ चुनावको माग गरेका छन्। नेपाली सेनाका प्रतिनिधिहरू जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग भने मंगलबारदेखि नै सम्पर्कमा रहेको छ। त्यसैले बुधबार अनौपचारिक वार्ता हुनेछ। नेपाली सेनाले मंगलबार नै संवादका लागि आह्वान गरिसकेको छ। साथै देशवासीका नाममा सम्बोधन गर्दै नेपाली सेनाका प्रधान सेनापति सिग्देलले जेनजी आन्दोलनलाई संयमित हुन भन्दै संवादमा आउन आग्रह गरेका थिए। त्यसअघि नै राष्ट्रपति रामचन्द्र पौडेलले पनि जेनजी आन्दोलनकारीहरूलाई संवादमा आउन आग्रह गरेका थिए। यसअघि दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले संसद विघटन हुनुपर्ने माग राखेका छन्। जेनजीहरूले आफ्नो मागमा पनि त्यो संसद विघटनलाई एउटा बुँदा बनाएर अगाडि सारिसकेका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि सडकमा सेना निस्किएको छ। दर्शक महानुभावहरू, यति बेला अब वार्ता हुने तीव्र तयारी छ। उता अहंकारी केपी शर्मा ओलीको राजीनामा पनि स्वीकृत भएको छ। दर्शक महानुभावहरू, यति बेला जेनजी युवाहरूले स्वतःस्फूर्त रूपमा काठमाडौँमा देखिएका भग्नावेशहरू दर्शक महानुभावहरू सरसफाई आफै गर्ने बताइएको छ। हिजो दिनभर र राति अबेरसम्म भएको तोडफोड र आगजानीले काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँको सडकमा खरानी र भग्नावेश थुप्रिएका छन्। जलाइएका फर्निचर, कागजात यत्रतत्र छरिएका छन्। धुलो र खरानीले प्रदूषण बढेको छ। जेनजी समूहले आज सडकहरूमा स्वतःस्फूर्त रूपमा सरसफाई अभियान सञ्चालन गर्ने भएको छ। धेरैजसो प्रहरी बिट, निजी घर तथा सरकारी संरचना जलाउँदा त्यसको फोहोर सडकमा अस्तव्यस्त छ। अत्याधिक टायर जलाएका कारण आकाशमा पनि प्रदूषित बढेको छ। नेपाली सेना दर्शक महानुभावहरू परिचालित भएसँगै अवस्था यति बेला सामान्य बनिरहेको छ। 18 घण्टादेखि यति बेलासम्म पनि आगो नियन्त्रणमा आएको छैन। दर्शक महानुभावहरू, सांसद भवन जलिरहेको छ। जेनजीले लगाएको सांसद भवनको आगो अझै नियन्त्रणमा आएको छैन। प्रदर्शनकारीहरूले मङ्गलबार दिउँसो 12 बजे बानेश्वर स्थित संसद भवन प्रवेश गरेर तोडफोड सुरु गरेका थिए। त्यसपछि उनीहरूले संसद भवनमा आगो लगाइदिएका हुन्। त्यो आगो 18 घण्टादेखि यति बेलासम्म दर्शक महानुभावहरू नियन्त्रणमा आएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशका विभिन्न स्थानहरूमा गण्डकी प्रदेश लगायतका देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू यति बेला तोडफोड भइसकेको अवस्थामा अहिले शान्ति छ। कतिपय स्थानहरूमा कर्फ्यू पनि लागि छ। राति 10 बजेदेखि नेपाली सेना परिचालन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिजो कहाँ कहाँ के के भयो जेनजीको आजसम्म। मंगलबार बिहानैदेखि काठमाडौँमा जेनजीको प्रदर्शन सुरु भएको थियो। सोमबारको प्रदर्शनमा सरकारी दमनबाट 19 जनाले ज्यान गुमाएका थिए। त्यसबाट आक्रोशित युवाहरू बिहानैदेखि सडकमा निस्किएर उनीहरूलाई हिजो अभिभावकहरूले पनि साथ दिएका थिए। बिहान 8:30 बजेबाट लागू हुने गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चक्रपथभित्र अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्यो। त्यसपछि ललितपुर र भक्तपुर जिल्ला प्रशासनबाट पनि कर्फ्यू आदेश जारी भयो। काठमाडौँ बाहिर पनि प्रमुख सहरहरूमा धमाधम कर्फ्यू आदेश जारी हुन थाल्यो। तर प्रदर्शनकारीहरूले कर्फ्यूको प्रभाव भने गरेनन्। युवाहरूले नेताका निवास र सरकारी कार्यालयलाई निशाना बनाएर आगजानी गर्न थाले। मध्याह्नसम्म स्थिति सुरक्षा निकायको नियन्त्रणमा बाहिर पुग्यो। नयाँ बानेश्वर स्थित संसद भवनमा प्रदर्शनकारीहरूले आगो झोसे। संसद भवन दनदन्ती बल्यो। एमाले र काङ्ग्रेसको पार्टी कार्यालयमा आगो लगाइयो। टेबल कुर्सीहरू बाहिर फालिए। कागजपत्र निकालेर आगो झोसियो। माओवादी केन्द्रको कार्यालयमा पनि आगो लगाइयो। बिहान 11 बजेको आसपासमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा ढुङ्गामुढा र आगजानी भयो। लोकन्थलीमा रहेको एमाले नेता गोकुल बास्कोटाको घरमा पनि प्रदर्शनकारीहरूले आगो लगाइदिए। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दाहालको निवासमा पनि प्रदर्शनकारीहरूले आगजानीको प्रयास गरेका थिए। सञ्चार मन्त्री एवं नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङ, काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको घरमा पनि आन्दोलनकारीहरूले आगजानी गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको निवासमा पनि तोडफोड र आगजानी गरियो। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको घरमा आगजानी हुँदा आगोको लप्कामा परेर उनकी श्रीमती रवि लक्ष्मी चित्रकार गम्भीर घाइते भइन् र उनको निधन भयो। खनाललाई भने पहिले नै सेनाले उद्धार गरेर सुरक्षित ठाउँमा सारेको बताइएको छ। भैँसीपाटी स्थित मन्त्री निवासमा प्रदर्शनकारीहरू पसेर मन्त्रीहरूलाई आक्रमणको प्रयास गरे। सेनाको हेलिकप्टरले मन्त्रीहरूलाई उद्धार गरी तुरुन्तै सुरक्षा स्थानमा लग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा बन्द गरियो। नखु जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीहरूले जेलमै पसेर बाहिर निकाले। सङ्घीय सरकारमा सहभागी मन्त्रीहरूले धमाधम राजीनामा घोषणा गर्न थाले। नेता शेखर कोइरालाको निर्देशनमा कृषि मन्त्री रामनाथ अधिकारीले बिहानी राजीनामा दिए भने दिउँसो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि राजीनामा दिए। दिउँसो 2 बजेको आसपासमा प्रदर्शनकारीहरूले सिंहदरबारमा छिर्ने प्रयास गरेका थिए। त्यही बेला सर्वोच्च अदालतको भवनमा पनि आगजानी गरियो। सर्वोच्चमा प्रवेश गरेर प्रदर्शनकारीहरूले सुरक्षाकर्मीहरूको बन्दुक खोसेर आफैले पड्काउन थाले। दर्शक महानुभावहरू, यसैबीच त्यति बेलासम्म चौतर्फी रूपमा प्रधानमन्त्रीको राजीनामा माग थियो, तर उनी साँझ 6 बजेका सम्मका लागि भन्दै सर्वदलीय बैठक बोलाएर अपिल जारी गरिरहेका थिए। प्रदर्शनकारीहरूले भने काठमाडौँ उपत्यकामा जताततै आगो दनदन्ती बालिदिएका थिए, जुन प्रधानमन्त्री केपी शर्मा ओलीको कल्पना र नियन्त्रण क्षमता भन्दा बाहिरको विषय बनिसकेको थियो। नेपाली सेनाको ब्रिफिङ लिएपछि ओली बल्ल राजीनामाको लागि तयार भएका हुन्। दिउँसो 2 बजेको आसपासमा प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा घोषणा गरे। मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकास र समस्या समाधानको पहलको लागि राजीनामा घोषणा गरेको उनले बताए। प्रधानमन्त्रीको राजीनामापछि पनि आन्दोलन जारी नै रह्यो। प्रदर्शनकारीहरूले सिंहदरबारभित्रै प्रवेश गरेर प्रधानमन्त्री कार्यालय पनि तोडफोड गरे। प्रधानमन्त्रीको राजीनामापछि मुख्य सचिव र सुरक्षा निकायका प्रमुखहरूको संयुक्त रूपमा विज्ञप्ति जारी गरेर छलफल र निकासका लागि आह्वान गरेका थिए। उता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी परराष्ट्र मन्त्री आर्जुना देउवा घरभित्रै रहँदा प्रदर्शनकारीहरूले घरमा आगो लगाइदिएका थिए। पछि उनीहरूलाई बाहिर निकालेर निर्घात कुटपिट गरियो। राष्ट्रपति निवासमा पनि जल्नबाट बाँकी रहेन। प्रदर्शनकारीहरूले शीतल निवास प्रवेश नै गरेर आगो लगाइदिएका थिए। यसैबीच दर्शक महानुभावहरू, प्रदर्शनको क्रममा प्रहरीले गोली चलाउँदा कालीमाटीमा 2 जनाको नै मृत्यु भयो। यता कोटेश्वरमा प्रदर्शनकारीहरूको आक्रमणबाट 3 जना प्रहरीले ज्यान गुमाएका हुन्। प्रदर्शनकारी समक्ष आत्मसमर्पण गरेका प्रहरीलाई सडकमा लिएर निर्घात कुटपिट भयो। यी सबै घटना भइसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेसबुकमा स्टेटस लेखेर प्रदर्शनकारीहरूलाई संयमित हुन निर्देशन दिए। उनले भनेका थिए, तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै देश नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। उनले अब प्रधान सेनापतिसँग वार्ता गर्नुपर्नेछ, त्यसका लागि संसद विघटनको पहिलो शर्त हुनु सार्वजनिक गरेका थिए। तर प्रदर्शनकारीहरूले तोडफोड र आगजनीमा जारी राखिराखे। दर्शक महानुभाव, टंगल स्थित भाटभटेनी सुपर मार्केट र सतुङ्गल स्थित चौधरी ग्रुपको कारखानामा पनि आग लागि र तोडफोड भयो। साँझ राष्ट्रपति रामचन्द्र पौडेलले सन्देश जारी गर्दै नयाँ निकासको लागि वार्ताको लागि आह्वान गरे। यता दर्शक महानुभावहरू, नेपाली सेनाले पनि देश हातमा लियो। नेपाली सेनाले देश हातमा लिएपछि यति बेलासम्म दर्शक महानुभावहरू देशमा शान्तिको स्थिति बनेको छ। यद्यपि हिजो लगाइएको सिंहदरबार संसद भवनको आगो भने निभेको अवस्था छैन। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।